नमस्कार everyone, welcome to Dynamic Marg channel। म धीरेन कुमार। एक गाडीको दुई पाङ्डा सुन्नु भएको होला, यसमा कुनै प्रकारको नयाँ कुरा छैन। एक अर्का बिना अधुरो, अर्को एकको पूरक। यो स्क्रिप्ट पढ्दा म शक भएको थिएँ भन्दा तपाईँको मनले क्वेसन गर्छ, किन यस्तो के छ यसमा त? विद्यादेवी भण्डारी देशको सुप्रिम पोस्ट सफलतापूर्वक टर्म कम्प्लिट गरे राष्ट्रको प्रथम महिला नागरिक बने पनि आफ्नै लाइफ पार्टनर नेपाल रत्न मान पदवी देशको सर्वोच्च अवार्डबाट मरणोपरान्त सम्मानित व्यक्तिको मृत्युको कारण किन खुलाउन सकेको छैन? यो हत्या हो कि दुर्घटना? यस विषयमा आधारित मल्टी डाइमेन्सन पोइन्टलाई डिस्कभर गर्ने प्रयास गर्ने हो। जान्न सक्नुहुन्छ धेरै कुरा एकदम इजी एन्ड सिम्पल भाषामा। विषय पुराना, कुरा सिधा हो। यो स्टोरीको क्यारेक्टर कुनै नयाँ छैन, त्यही भएर 72 वर्ष फ्ल्यासब्याकमा जान जरुरी छ। त हाम्रो स्टोरीको हिरोको आहट सुरु हुन्छ नेपालको उत्तर पूर्वी पहाडी जिल्ला ताप्लेजुङ ढुङ्गे साँगो गाउँमा। जन्म 27 जुन 1951मा। बट एक बात क्लियर गरिदेऊ पहिले, तपाईँ ठुलो कुल अथवा सानो कुलमा जन्मनु एजुकेसनको निर्णायक भूमिका हुन्छ तपाईँको जीवनमा। यहाँ देख्नु, USA based politician, law professor and author एलिजाबेथले के भनेको छ एजुकेसनको बारेमा। "A good education is foundation for a better future." मतलब राम्रो शिक्षा बेटर भविष्यको आधार हो। यो कुरालाई छोडेर विदेश लगायत देश दुनियाँमा कसैले पन्छ्याएर अगाडि बढ्न चाहँदैन, आफू जति मेहनत किन नगर्नु परोस् भने गर्जियनले। उस्तै मदन भण्डारी आफ्नो प्रारम्भिक शिक्षा स्थानीय संस्कृत विद्यालयमा पुरा गरेर एक्स्ट्रा अध्ययनका लागि भारतको वाराणसी गए। भारतको उत्तरी संस्कृत सहर वाराणसी भण्डारीले संस्कृत साहित्य पढे, तर गर्न राजनीतिक चाहन्थ्यो। त्यसपछि 2 वर्षको लागि देहरादुन गए। त्यहाँ उनी कम्युनिस्ट विचारधाराबाट प्रभावित नेपाली युवकहरूसँग कन्ट्याक्टमा आए। 1969मा, मतलब 18 वर्षपछि बीएचयु बनारस हिन्दू विश्वविद्यालयमा भर्ना भए। आउट अफ देशको कन्डिसन, सेन्चुरी राणाकालको दमन, प्राइम मिनिस्टर बीपी कोइराला राजा महेन्द्रको लिडरसिपमा देशमा भएको टाटपलट राजनीतिक उथलपुथल, दुनियाँको अस्थिर मोड, सोभियत सङ्घ मतलब रुस वान पार्टी सिस्टम भरपर्दो र विश्वासिलो नभएर भर्खर पतन भएर युरोप समाजवादी राज्यहरूले जनसमर्थन गुमाइरहेको बेला नेपाल, युएसए, चीन, युरोप मिक्स मोडलले देश विकासको नयाँ उचाइमा पुर्याउने विश्वासले जन्म दिन्छ पिपल मल्टी पार्टी डेमोक्रेसीलाई। राजनीतिक झुकावले उनलाई तुरन्तै पुष्पलाल श्रेष्ठको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीमा लागे। नेपाली काङ्ग्रेस नेताहरूसँग भण्डारीको अन्तर्क्रिया, बीएचयुमा उनको एजुकेसन र पुष्पलालको मार्गदर्शन भण्डारीको प्रारम्भिक राजनीतिक विचारलाई धेरै हदसम्म आकार दियो। सामाजिक लोकतान्त्रिक विचारधारा बोकेका नेपाली काङ्ग्रेसले कम्युनिस्टहरू टाढै बसेको पनि नेपाल कम्युनिस्ट पार्टीको फाउन्डर मेम्बर पुष्पलाल भने नेपालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनाका लागि कुनै पनि अवसर मिस नगर्न हृदय विश्वास व्यक्त गर्नुभएको थियो। कङ्ग्रेस र कम्युनिस्टहरूले सन् 1968मा राजा महेन्द्रमाथि अन्तर्राष्ट्रिय र भारतीय दबावलाई बीपी कोइराला जेलमुक्त भए। बीपी नामले चिन्ने उनी भारत गएर नेपालीहरू तथा इन्टरनेसनल दोस्तसँग कन्ट्याक्ट स्थापित गरे। त्यति बेला शीतयुद्धको चरम सीमाको बीपीलाई कम्युनिस्टसँग दूरी कायम राख्न दुनियाँको दुई सिद्धान्त युएसए र युएसएसको पावरको दबाव बीच बीपी र पुष्पलाल बाँचेसम्म काङ्ग्रेस र कम्युनिस्टको संयुक्त लोकतान्त्रिक आन्दोलनको विचारले त्यसको आवश्यकतालाई सैद्धान्तिक रूपमा कुनै नेता मिलाएर राखेको भए पनि देशमा कहिल्यै टेवा पाउन सकिरहेको थिएन। बट मदन भण्डारी विद्यार्थीका रूपमा पार्टीको मुखपत्र मुक्ति मोर्चाका सम्पादकका रूपमा यो राजनीतिक घटनाक्रमलाई धेरै नजिकबाट निहालिरहेको थियो। संयुक्त जनसङ्ख्याको सम्भावना टाढै देखिए नि देख्न थालेपछि मदन भण्डारीले वरिष्ठ कमरेडहरूका बीचमा कम प्रोफाइल राख्दै पुष्पलाल अगेन्स्ट विद्रोह गरी एक्सन लिए लिडर जस्तो विपरीत परिस्थितिमा अनुकूल रिजल्टको लागि। त्यसपछि 1972मा शारीरिक रूपमा चर्चामा आएर झापा जिल्लाको कम्युनिस्ट ग्रुपमा पुगेर बोर्डर पार भारतको पश्चिम बङ्गाल राज्यमा भएको नक्सलवादी आतङ्कवादीबाट लेसन सिकेर शत्रुहरूले समाप्त गर्दै प्रसिद्ध भए। प्रब्लम हल भयो भने होइन। झापा जिल्ला समितिमा ex prime minister KP Oli, Hemchandra Adhikari लगायतका युवा क्रान्तिकारी थिए। ग्रुपको व्यक्तिगत उन्मूलन एजेन्डासँगै असहमति जनाउने गर्थ्यो। त्यही भएर एक एंगल भण्डारीको मृत्युको रहस्य हुन सक्ने सम्भावना मानिन्छ। ओली, मोहनचन्द्र तिनीहरू अल्पसंख्यक थिए, तर समाजवादी एजेन्डालाई अगाडि बढाउनको लागि हिंसाको प्रयोगमा व्यापक जनसमर्थन हुनुपर्ने आवश्यकताको वकालत गरिरहेको देखिन्थ्यो। मदन भण्डारी राजनीतिक कारणले झापाका कार्यकर्ताहरूसँग सम्पर्कमा रहन्थे। उनले ग्रुपको पूर्ण राजनीतिक संगठन बन्ने सम्भावना देखेको थियो। साथै उनले झापा जिल्लामा कमिटीको हिंसात्मक गतिविधिहरूलाई खारेज गर्ने स्पष्ट गर्नुभएको थियो। धेरै लामो वैचारिक बहसपछि दुई गुट एकीकरण गरी नेपाल कम्युनिस्ट पार्टी र मार्क्सवादी लेनिनवाद CPN-ML नामको राजनीतिक पार्टी एक बनायो। भण्डारी पार्टीको शीर्ष नेताको रूपमा नभई पार्टीको एक प्रमुख विचारधाराले पनि पावरफुल सेन्ट्रल कमिटी थियो। यदि यो सब हुँदैछ भने शादी नगर्नु कुरै छैन नि। क्वालिटी टाइम, जेनेरेसन रिस्पोन्सिबिलिटी, फ्यामिलीको इच्छा, आफ्नो जीवनको उटब डिसिजन। तपाई म सबै जस्तो भण्डारीको प्रेम पनि हुन्छ। 1982मा एक्स प्रेसिडेन्ट विद्यादेवी भण्डारीसँग धेरै कचरपचर भए पनि एक्सेप्ट हुन्छ डिल, अनि फाइनली उहाँको शादी हुन्छ। उहाँ त्यो टाइममा सुश्री सुन्दरी वृद्ध सुन्दर सुशील मदन भण्डारीको पार्टीको इमान्दार कण्ठिष्ठ राजनीतिक कार्यकर्ता थिइन्, जसबाट दुई छोरी, एक उषा किरण भण्डारी आजकल एमाले काठमाडौँ जिल्ला कमिटीको सदस्यमा मनोनित गरिएको छ भने अर्को छोरी निशा कुसुम भण्डारी कुनै कम छैन। सुन्दरदेखि जिम्मेवारी लगायत प्रेजेन्ट एक्सनमा एक्स प्रेसिडेन्ट रामवरण यादवका नाति अभिषेक यादव बीच मतलब यी मुनिलाल यादव र संसद किरण यादवको छोरा इन्जिनियर छन् भने निशा कुसुम डाक्टर हुन्। दुई बहिनीहरू हाँसी खुसी जिन्दगी बिताइरहेका छन् भने त भण्डारीको आफतकाल मृत्यु कसरी भयो? 42 वर्षको उमेरमा कसले गर्यो हत्या? भण्डारी कसको के बिगाडेको थियो? यो जान्नको लागि यो पोइन्टहरूलाई ध्यानसँग सुन्नु। कम समयमा कम्युनिस्ट लोकप्रिय नेता, नेपाल एकीकृत मार्क्सवाद लेनिनवाद युनाइटको क्रेडिट, आफ्नो छोटो मिठो सरल शैलीका परिचित कम्युनिस्ट सिद्धान्त, नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याएको भण्डारीले व्यापक रूपमा मिलेको सम्मान। नेकपा एमाले सन् 1986मा भएको पञ्चायत निर्वाचन भाग लिएर राजतन्त्र प्रणाली भित्रबाट बहुदलीय प्रजातन्त्रको बहसका साथै सफलता। भण्डारीको लिडरसिपमा पार्टीको नयाँ नारा मार्क्सवादलाई सृजनशीलको साथै प्रयोग गरौँ र देश विकास गरौँ। 1988मा नेकपा एमालेको चौथो महाअधिवेशनमा जेनरल सेक्रेटरीको पोस्ट। 1990मा नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा सात वाम दलहरूको समूहको सहयोगले नेपालमा बहुदलीय प्रजातन्त्रको सफलतापूर्वक पुनर्स्थापना। 1960 राजा महेन्द्रलाई साइड गर्दै लोकतन्त्रमा प्रवेश। जनताको बहुदलीय लोकतन्त्र नेपाली कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीको सबैभन्दा महत्त्वपूर्ण योगदान। सन् 1991को आम निर्वाचन एक्स प्राइम मिनिस्टर कृष्ण प्रसाद भट्टराईले पराजित। लोकतन्त्र स्वतन्त्र गरिबको नाराले भण्डारीको नेतृत्वमा नेकपा एमाले 3 दशकभन्दा बढी समयपछि देशको पहिलो स्वतन्त्र निर्वाचन सन् 1991को निर्वाचनमा राजधानीको एउटा सिट बाहेक सबै सिटको जित। सफलताको सिँढी लिफ्टभन्दा ज्यादा स्पिड हुँदा नेता मदन भण्डारी जीवराज आश्रित जीपमा सवार ड्राइभर अमर लामाको साथ पोखराबाट आउँदै थियो। 16 जेठ 1993मा केपी ओलीको नेतृत्वमा भएको अनुसन्धान अनुसार यो दुई ताना नभएर नसुल्झिएको हत्या हो। कसरी एक कारभित्र रहेको 3 जना मध्ये चालक अमर लामा मात्र बाँच्यो, जसलाई पनि पछि काठमाडौँको किर्तिपुर अज्ञात बन्दुकधारीहरूको समूहले अपहरण गरी हत्या गरेको थियो, जबकि दुई नेता मदन भण्डारी र जीवराज आश्रितको निधन भयो भने अपोजिसनले भन्छ मदन भण्डारीको दुर्घटनामा मृत्यु भयो। हामी सबैलाई थाहा छ कि क्षेत्र दासढुङ्गा एक दुर्घटना प्रबल क्षेत्र हो। त्यस क्षेत्रमा अरू धेरैको ज्यान गुमाएका छन्। भण्डारी र जीवराज आश्रितको गाडी त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा उनीहरू नदीमा डुबेका थिए, तर उनका चालक अमर लामा पौडी खेलेर किनारामा पुगेर बाँच्न सफल भए। उहाँको निधनले जनता स्तम्भ भए। देशभित्र र बाहिर विभिन्न व्यक्ति र संस्थाहरूलाई अनुमान र आरोप लगाउने मानिसहरू थिए, तर ठोस प्रमाण भने फेला पारेन। उनको निधनलाई आगामी चुनावमा प्रयोग गर्नु तत्कालीन एमाले पार्टीका निकै फलदायी मोड थियो। तिनीहरूले भावनात्मक कार्ड खेले, इमोसनल कार्ड खेले। नेपाली काङ्ग्रेस दिग्गज राजनीतिक स्वर्गीय बीपी भट्टराई विरुद्ध उहाँका पत्नी विधवाको राष्ट्रपति चुनावमा विजय हुनुभयो। भण्डारी पछि नेकपा एमाले देश शासन गर्ने धेरै अवसर पाए। हरेक पटक गृहमन्त्रीको जिम्मेवारी पनि उनीहरूले नै राखेका छन्, तर उनीहरूको दुर्घटनाको गम्भीरतापूर्वक अनुसन्धान गरेन, किनभने उनीहरूलाई थाहा छ कि यो दुर्घटना थियो जसले उनका ज्यान लिए र उनका ड्राइभर अमर लामालाई कम्युनिस्ट मारेर दुर्घटना भएको त्यसपछि वर्षपछि थप आशंका पैदा गरिरहेको देख्नु भएकै होला। बीच बीचमा यसलाई खुदेरिरहेको हुन्छ प्रचण्ड, केपी ओली, विद्यादेवी भण्डारी, ताकि हाइलाइटमा पार्टी बनिरहोस्। तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नु। म तर्क बेतर्क दुईजनाको कुराहरू सुनाइदिए। यो इम्पोर्टेन्ट हो, किनभने यसको एक्ज्याक्ट रिजल्ट कसैले दिएको छैन। जसले जे भने नि विद्यादेवी भण्डारी कुनै सानो पोस्टमा छैन, तर किन यसमा कुनै ठुलो इन्टरफेयर गर्नु भएन भन्दा मलाई लाग्छ कुनै ठोस फ्याक्ट नहुँदा फ्युचरमा कसरी याद गर्छ मेरो हस्बेन्डलाई, नराम्रो अतीतलाई भुलेर सुन्दर भविष्यको चित्रण गर्ने प्रयास गरेको हो, जुन तपाई हामी सबै देशभरि जहाँ तहीँ देख्न सक्नुहुन्छ। मदन भण्डारी Museum, मदन भण्डारी Park, मदन भण्डारी Cultural Area, third highway, promotion, research university, दर्जनौं लाइब्रेरी। यसले जन्म दिन्छ मदन भण्डारी फाउन्डेसनलाई। राम्रो भूमिका निभाइएको छ, जुन यहाँ यस्तो छ। मदन भण्डारी फाउन्डेसन सन् 2009मा सरकार गैर लाभकारी संस्थाको रूपमा दर्ता गरी स्थापना गरेको थियो, जसको भिजन यस प्रकार रहेछ। जननेता मदन भण्डारीको मूल्य मान्यता र नेपालको संविधानसँग जोडेर सामाजिक न्याय, समृद्धि, समानता ल्याउन नेपालको समाजलाई रूपान्तरण गरी योगदान पुर्याउने भने मिसन मदन भण्डारी मल्टी डाइमेन्सन व्यक्तित्वबाट प्रेरणा लिएर उहाँका विचार र मूल्य मान्यताको अध्ययन, अनुसन्धान, थप विकास गरी क्रिएटिभ विचारहरूको आधारमा शिक्षा, जनस्वास्थ्य, उद्यमशीलताका माध्यमबाट नेपाली समाजको प्रोग्रेसमा हात बढाउने हो। प्राइमरी अब्जेक्टिभ शिक्षा, संस्कृत, राजनीतिक, सामाजिक मामलाहरूमा राष्ट्रिय प्रवचनलाई प्रवर्धन गर्न र फाउन्डेसनलाई एक अग्रणी थिङ्क ट्याङ्कको रूपमा विकास गर्नु हो। नम्बर 2, गरिबी उन्मूलन र बेरोजगारी समाधानका लागि कार्यक्रम प्रारम्भ गरी करप्सन एन्ड ब्याड गभर्नेन्स विरुद्ध विशेष अभियानहरूको नेतृत्व गर्नु। नम्बर 3, शिक्षा, जनस्वास्थ्य, वातावरण, प्राकृतिक स्रोत क्षेत्रमा अनुसन्धान कार्य गरी जनसङ्ख्याको व्यवस्थापन गर्नु। नम्बर 4, राष्ट्रको आर्थिक तथा सामाजिक विकासका लागि विभिन्न तहका सरकारलाई नीतिगत प्रतिक्रिया र सुझाव दिने। नम्बर 5, शान्ति, सुशासन र मानव अधिकारको पक्षमा जनमत सृजना र कायम राख्न कार्यक्रमहरू योजना र कार्यान्वयन गर्नु। नम्बर 6, आवश्यक पर्दा नयाँ प्रकाशनहरू ल्याउनु। एन्ड लिडरसिप the फाउन्डेसनले प्रजातान्त्रिक रूपमा आफ्नो राष्ट्रिय महाअधिवेशन मार्फत एभ्री 3 इयरको पछि आफ्नो राष्ट्रिय अध्ययन, अन्य पदाधिकारी र केन्द्रीय समितिका सदस्यहरूलाई चयन गर्नु। विधानको व्यवस्था अनुसार फाउन्डेसनको वर्तमान संरक्षण केपी शर्मा ओली रहेका छन्। यसका अतिरिक्त फाउन्डेसनको मामलाहरू सञ्चालन गर्छन्। यस प्रकार यहाँ देख्न सक्नुहुन्छ। अनि तपाईहरूलाई कस्तो लागिरहेको हाम्रो प्रयास? भिडियो राम्रो लागिरहेको छ भने लाइक गर्नु, राम्रो लागिरहेको छैन भने डिसलाइक गर्नु। अगाडिको भिडियो देख्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु। And thank you for watching this video, guys.